पछि दारा दिउँसो आराम गर्यो, दिउँसो आराम गरेपछि दिउँसोको 2 बजे।
दिउँसो आराम साराम केही नभनिराख्नु।
ल, आज चाहिँ एकदमै एक्साइटिङ दिन आज। आजको डेट 9 अक्टोबर 2022को दिनमा चाहिँ आज नयाँ गाडी चाहिँ किनेर उद्घाटन गरियो। गाडीको भित्रको चाहिँ माहौल यस्तो छ। यो पछाडिको माहौल चाहिँ अलिकति मेसी भइरहेछ, यसलाई चाहिँ सफा गर्नु बाँकी नै छ अझै।
गरिसकेछ।
अगाडि स्टिङ जानुभयो।
झर्न लगाएर हिँड्छ क्या नम्बर। ठिकै हो काका, त्यसरी त्यही त नि। तर किराले खान्छ काकी, एउटा दुइटा हेर्नु पत्ता। आफू उम्रेको
ल छोरी, आज चाहिँ 9 होइन, आज 9 अक्टोबर 2022को दिनमा चाहिँ आज फर्स्ट यो नयाँ ट्याक्सी कार चाहिँ मैले आज किनेर ल्याएको छु। त्यसको लागि चाहिँ एउटा
तर भित्र
फलामको लागि चाहिँ हामीले पूजा गर्नुपर्छ भन्ने हाम्रो प्रचलन अनुसार म चाहिँ अब यो गाडीलाई पूजा गर्दै गइरहेको छु।
भान्जा त्यो डिस्टर्ब नगर भान्जालाई चाहिँ
ल, पहिला मैले लाउनु पऱ्यो, आफूले लाउनु पऱ्यो, ठिकै पण्डित बाजे।
यस
हेर्नु, कति मैलो छ यो सिटमा कि डमी सिटमा
यसो भए बाबा ट्याक्सीलाई चाहिँ
मैले त्यो त सफा
सब मिल्छ है काका।
यात्रामा सफल।
यो त मजाको रहेछ नि त, सामान पनि राख्नु एयरपोर्ट सेयरपोर्ट यता अब एयरपोर्ट जाँदाखेरि अब दाइको कस्टमरहरू कहिले कहिले पाएन, ऊ भएन भने सानो गाडी चाहियो भने माइलाले भनिदिँदैन हुन्छ।
गरेर अनि गयो भने त्यसरी बनाउँदा भयो नि त।
दिन्छु। आफू अब भान्जाले मिल्दैन त्यसरी बाँड्न फेरि।
होइन, तपाईँले
मैले मिल्छ।
नभए मेरो उसको पुरै भएर
राति जाँदा जाडो भयो।
यहाँबाट होइन, भित्र गाडी राख्नु
पाइँदैन।
गाडीहरू गाडी राख्नु। आउँदा त्यहाँ बुहारीले भित्र गाडी राखेको
त्यताबाट राखेर खोले मात्र।
यताबाट खोलेर उनीहरू त्यो यो त अझ रिमोटबाट हो त्योबाट खोलेर जस्तो लाग्ने होइन।
त्यो इन्जिनहरू खोलौँ।
सिसिटिभी भन्ने रहेछ नि त दाइको।
साँच्चै छ क्यामेराहरू।
दिनभरि चिसोमा बसेको अहिले पनि चिसो भयो।
सिकिराख्नु दाइसँग कहिले पनि गाडी किन्दाखेरि कहिले पनि पूजा नि गर्दैन उसले चाहिँ सिक्नु।
लामाको भान्जा
त्यही त,
विचार एउटा आस्था हो।
त्यही त, कहिले गर्दैन दाइ।
लामाको भान्जा नि।
अब आफूले आस्था गरेर भने हुने कुरा हो के अरे। अब
गाडी चाहिँ राम्रो छ, गाडी चाहिँ कस्तो राम्रो छ कि।
फेरि हामीले खोजेको नि सेतै हो कि काकी।
हो ए,
त्यही भएर मलाई चलाएर हिँडेको छैन भान्जाले।
एक्ज्याक्टली त्यो एउटा सेतो पनि भयो, प्लस अब डिजल गाडी होइन मामा, उहाँ अब तपाईँसँग नसोधे भने त
पैसा पनि अब ठिकै हो, न त त्यत्रो दुधो गाडी होइन, पैसा कति हाल्नुपर्छ दाइ।
26,000को आउडी मैले
त्यही त,
त्यो हेरेको नि काका हामी त।
त पैसा दिइसकेको पेट्रोल गाडी।
पेट्रोल गाडी अहिले गभर्मेन्ट भने ट्याक्सीको लागि पेट्रोल गाडी त कामै छैन भने।
पछि त त्यो मान्छे रिसाएको मलाई, म
तिर्नु दियो दाइ? होइन, पैसा दिएको थिएन।
पैसा दिएन नि, पैसा दिइसकेको, हात मिलाइसकेको त्यो मान्छेमा।
ए हो, ए
हाम्रो गाडी नि बेच्ने यति भनेर उस गरिसकेको। कति दिएको भने हामीहरूलाई।
गाडी भेटाइसक्नु गरेर टेस्ट ड्राइभ पनि गरेको अहिले मैले। ल ल मेरो छोरी पाइला
किन?
टिका मात्रै अलिकति। ल ल कान्छी, अब पहिला हो बहिनी,
म त लाउँदिनँ।
ल दाइ, ल लगाइदिनुहोस् ल।
ल मेरो बहिनी एकदम भाग्यमानी। आज चाहिँ दसैँ सकेछ नि आज है।
ल हुन्छ दाइ, धन्यवाद। अझै
ज्वाइँको हातबाट।
त्यही त नि, बहिनीको हातबाट चाहिँ मामा हजुरलाई पनि एकदम धेरै चाहिँ हजुरको चाहिँ आशीर्वाद पाइरहँ है म।
काकाले पनि लगाइदिनु अब सुन्दरलाई, अब काकाको हातबाट।
ल ल ल ल, भाग्यमानी भएर संस्कृत।
स्याउ पनि खानु पऱ्यो दाइ पर्छ।
ल हुन्छ, एक घन्टा स्याउ पनि खानु पऱ्यो।
ल दसैँको पनि र
नातिनी ल, बिचरा
एकदम
अहिले यो गाडीको नयाँ गाडीको शुभकामना
नातिनीलाई जारो भयो।
हजुर
तिमी त खानुहुन्छ होला नि पर्छ भयो।
पनि र सबै होस्।
हजुर
र मेरो नातिनीलाई पनि थोरै
ल
ल
लगाइदिनु।
लगाइदियो खै ल।
नातिनी, यो बाजेले दसैँमा लाउनु पर्ने, बाजे यो ऊहरू भएर। ल
बाटोमै।
दसैँको नातिनीहरूको दसैँको भएको नि त।
हो, मेरो बहिनीले मेरो उस त भित्र छ है।
ल ल ल ल, एकदम भाग्यमानी भएर राम्रोसँग चाहिँ है, मेरो नातिनीको सबै मनोकामना सब पुरा भयो।
नातिनीको दसैँ भएको भने भयो।
होइन नि, मैले पनि त बहिनीलाई लगाइदिएपछि त दिनु पऱ्यो नि बिचरा है।
खाली हात
भोलि तिहारमा दिनु रे कि।
ए अँ हो,
बहिनीलाई दिनुहोस्, त फेरि मामालाई दिनु पर्दैन।
लिन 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 भन्दा अझ माग्ने त फेरि तिहारमा है।
ल भयो ल।
ल ल, भित्र हेर्छ अरे ल।
त्यो हुन सक्दैन।
Hello, good morning everyone. बिहानको समय, भर्खरै चाहिँ खाजा खाएर चट्ट चाहिँ अब गाडीलाई चाहिँ धुइधाइ गर्न लागि, डिप क्लिनिङ वासको लागि ग्यारेजमा छोडिरहेको छु। अब चाहिँ 3 घन्टा जिममा जाने, टक्क लाएर चाहिँ जिम भ्याएपछि गाडी पनि फ्रेस नयाँ हुन्छ। त्यस पछाडि चाहिँ आजको प्रोग्राम सुरु हुन्छ फेरि। बिहानको नजारा ब्राइटन हिल the जिमको अगाडि ठ्याक्क यो सपिङ सेन्टरनिर आइपुगेको छु म। The gym यहाँ पछाडि छ। Food warehouse, food warehouse, food warehouse.
Right?
Oh, it's nice, man.
Yeah.
Almost finished, right?
Almost.
All right.
That one too.
Wow, look nice, man. Oh, you did really good job.
Yeah.
Wow.
Floor, roof.
Yeah.
We wash engine as well, yeah?
Really?
Yeah. You can check.
Okay, thank you. Thank you, thank you, man. You एकदम चमकदार बनाइदिएछ है गाडी चाहिँ। Good job, man. सबैमा क्रस गरिरहेको छु। Wow, amazing feeling. आमामा, के हो यस्तो यस्तो क्वाइट। छोरी मान्छेहरू एक्लै हिँड्दा नि यस्तो डर लाग्ने ठाउँ यार, अचम्मै छ त यार, के हो। ल अब चाहिँ एक घन्टाको टाइम, एक घन्टा पछाडि चाहिँ कार वास फिनिस हुन्छ। त्योभन्दा अगाडि चाहिँ अलिकति यहाँ मिसेसले चाहिँ यहाँ केएफसी चिकन मगाएको छ, chicken wings, hot chicken wings. अब जाँदैछु है त केएफसीतिर। यहाँ चाहिँ यहाँ leisure centre all the way down, यहाँबाट चाहिँ पुरा हिँड्दै जानुपर्छ। केएफसी एन्ड म्याकडोनल्ड यताबाट जाउँ यार। भनेपछि टोइलेट जानु पर्यो। Take away. Oh, just chicken, just chicken, just chicken. Up and reverse back. 20 pieces chicken hot wings. Let's go back to home. Back to home, back to home.
होइन, को पाउँदैछ? कसरी आज एकदम डेकोरेट गरेर अन्त तैँले हिजो भन्दैछ त बनाएको छु भनेर अन्त। अनि को छैन, हामी साथीभाइहरू त भइहाल्छ होइन। आज मेरो साथीको कति वर्ष पुग्छ भने त भन्न न। ल ठिकै छ नि त, ल स्याड भएर भनेको नि त, कोही छैन, वेस्ट हुन्छ भनेर कोही नआएको भन्दैछ त्यो क्या। भोलि बाहिर गएर बाँड्नुपर्छ नि। आज होइन, आज बर्थडेको दिनमा कति खुसी छस् भन त।
एक पिस खाऊँ म? तिमी खान पिज्जा?
के के आफ्नो इच्छा छ यो बर्थडेमा?
झकास रेडी भइसकेको छ गाडी। ल okay, ready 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 ready. Okay, दिनको 3 बजेर 57 मिनट गएको छ।
कहाँनिर आइपुगेँ म अहिले? ओके, यो चाहिँ साउथ ह्यामको यो वेस्ट ह्याम राउन्डअबाउट कटेपछि यो भित्री बाटो हुँदै अब म हन्समिल राउन्डअबाउटतिर जाँदैछु। आज चाहिँ कार सर्भिसिङ गर्न दिएको, लगभग रेडी भइसकेको छ। अझ कति गाडीमा हिँड्ने, आज चाहिँ फर्स्ट टाइम यसो हिँडेर जाउँ कि भनेर यहाँ ट्राई गर्दैछु फुटपाथको बाटो। ओके, कतै रङ बाटो त आएन म, विङ्कलबेरीतिर पो आए जस्तो छ यार। ल, दिउँसै अन्धकार हुने बाटो छ। ओके, यहाँ चाहिँ यो ट्रेनको ट्र्याक पनि रहेछ यहाँनिर। अब यताबाट अल the way down यो बिचको चाहिँ मोटरवे के ब्रिज कटेपछि अनि चाहिँ हन्समिल राउन्डबाट आइपुग्छ हो। त्यहाँदेखि चाहिँ 15 मिनट हिँडेपछि ग्यारेज आइपुग्छ। हेर्दै जाउँ। अझ चाहिँ एकदम नौलो ठाउँमा आएको छु। चरा पनि मरेछ चाहिँ। ए विङ्कलबेरी साइडको चाहिँ नजारा यस्तो छ। म चाहिँ यहाँ साइन्स म्युजियमको पछाडिबाट टक्क चाहिँ यहाँ अगाडि माथि चाहिँ फुट ब्रिजनिर आउँदैछु। दिनको 4 बजी बजिरहेको छ, 4 बजिरहेको छ, तैपनि एउटा मान्छे हिँडेको छैन हो। आमामा, यहाँ चाहिँ युके आएको करिबन 11 वर्ष भयो होला। 11 वर्षको दौरानमा चाहिँ फर्स्ट टाइम होला नो भेहिकल नो कार, एकदम पुरा चाहिँ फुटपाथको बाटोदेखि लिएर होइन विदाउट कार 1 घन्टाको चाहिँ दूरी पार गर्दैछु। अनि त्यहाँ पुगेपछि आजको मेरो कार registering, कार servicing ready भइसकेको छ। त्यसले गर्दाखेरि म चाहिँ ट्याक्सीमा गए पनि मिल्थ्यो हो, प्लस पब्लिक बस पनि पाइन्थ्यो, तर पनि आज चाहिँ एउटा छुट्टै नयाँ अनुभव लिउँ भनेर विदाउट कार यहाँ चाहिँ पुरा मोटरवेको माथि चाहिँ आइपुगेँ है। फर्स्ट टाइम चाहिँ यहाँ फुट ब्रिजतिर चाहिँ कट्दैछु। आमामा, यहाँको नजारा यस्तो पो छ त हौ। कोही आउँदैछ पछाडि? अह, ल, पुरा नेचुरल भ्यू, मजा आइरहेको छ। जे होस्, फर्स्ट टाइम होला यसरी without car, without public bus यसरी मजाले चाहिँ 1 घन्टाको बाटो तय गर्दैछु अहिले मैले चाहिँ।
एकदमै रमाइलो फिल भइरहेछ। एक्लै पनि अब कहिलेकाहीँ यसरी हिँड्नु पर्दो रहेछ, जिउलाई पनि एकदमै आनन्द हुने, नयाँ नयाँ ठाउँ पनि हेर्न पाउने। अब एकछिनपछि म अगाडि चाहिँ पुगेपछि तपाईँलाई देखाउँछु है त। मौसम पनि एकदमै पानी पर्ला पर्ला जस्तो भइरहेछ। वेदर फोरकास्टमा चाहिँ पानी देखाएको भएर छाता पनि बोकिरहेको छु। अहिले म चाहिँ ठक्क मोटरवे कटेपछि पारिपट्टि आइपुग्यो। अब चाहिँ यहाँ पुरै कारको सोरुमहरू छ यहाँनिर अगाडिपट्टि, अनि पर त्यो सबै कटेपछि मेरो कारको चाहिँ ग्यारेज आइपुग्छ। त्यसले गर्दाखेरि म आज चाहिँ लगभग 1 घन्टाको बाटो चाहिँ म पुरा हिँडेर आउँदैछु है त। ल उता पछाडि यस्तो मजाको टनल पनि रहेछ। पुरै चाहिँ आकाश कालो बादल ढाकेछ, लाग्छ कि पुरा मुसलधारे पानी पर्दैछ अब एकछिनपछि। अब यहाँबाट लगभग 10 मिनट जति लाग्छ होला। अझै कारमा आउँदाखेरि 5 मिनटमा आए जस्तो लाग्थ्यो, अब यहाँ हिँडेर आउँदाखेरि त आमामा शेषै पर्दो रहेछ नि त। यो चाहिँ सेन्सबरी, हाम्रो यो जति पनि बेजिङ स्टोरको साथीहरूले चाहिँ यहाँ काम गर्ने ठाउँ चाहिँ यो सेन्सबरी वेयर हाउस है, मजाको ठाउँ रहेछ यहाँ चाहिँ। ओके, अहिले चाहिँ म किया मोटर सोरुमको अगाडि आइपुगेँ। अब चाहिँ यहाँबाट अलिकति अगाडि कटेपछि BMW, Mercedes, Toyota branded branded कारहरूको showroom आउँदैछ। अझै मैले चाहिँ लगभग 10 मिनट जति पार गर्नुपर्छ। Self storage for home and business. आमामा, पुरै यो लकरहरू चाहिँ यहाँ व्यवस्था रहेछ हेर्नुहोस्। यहाँ अगाडिपट्टि चाहिँ पुरा क्याफेहरू पनि छ, स्टारबक्स, ग्रेक्स। अब म चाहिँ यहाँबाट लेफ्ट लाग्नुपर्छ। यो चाहिँ बस स्टेसननिर आइपुगेँ म। अब यहाँबाट यी त अगाडिपट्टि लेफ्टतिर चाहिँ यो जेब्रा क्रसिङ कट गरिसकेपछि, क्रस गरिसकेपछि पर यो टोयोटा सोरुमभन्दा अगाडि यताको लेफ्टबाट जानुपर्छ। है बाटो चाहिँ नि खतरा छ है यहाँ, मेन रोड चाहिँ यहाँ काट्नुपर्छ। खाली छ है अहिले चाहिँ। ओके, अब यताबाट जाउँ, यताबाट काट्न मिल्दैन, यताबाट जाउँ। यो चाहिँ मर्सिडिजको सोरुम, निसानको सोरुम, टोयोटा सोरुम पर पछाडि चाहिँ BMW showroom छ। अनि अगाडिपट्टि गएपछि लेफ्ट साइडमा चाहिँ हार्डवुड ग्यारेज कटेपछि मेरो चाहिँ डेस्टिनेसन आइपुग्छ। यहाँबाट सिधा चाहिँ तल जानुपर्छ है। यस, के हो यस्तो यसो आउँछ त यार, साइकलले पनि तर्साउँछ त बा। यो चाहिँ टोयोटा सोरुम। अब चाहिँ बाटो क्रस गर्नुपर्छ है। Left right clear, okay. यस्तो दामी दामी कारहरू छ। Toyota Prius hybrid, BMW service, mini service टक्क चाहिँ यहाँ आएर आइपुग्यो। अब चाहिँ यहाँबाट सिधा अगाडि कटेपछि एउटा चाहिँ सबवे आउँछ, त्यो कटेपछि मेरो डेस्टिनेसन आइपुग्छ। वाह, कति राम्रो चाहिँ पातहरू पनि यस्तो रङ्गीचङ्गी हो आमामा। अब चाहिँ विन्टर सिजन सुरु हुँदैछ, त्यसले गर्दाखेरि यो पातहरू पुरा झर्छ। अब चाहिँ चिसो मौसम सुरु हुँदैछ। ल, पुरै चाहिँ फोहोरहरू चाहिँ यहाँ प्रदूषण गरिरहेको छ। नेचरलाई चाहिँ पुरा डिस्ट्रोय गर्दैछ मान्छेले। घडीमा 4 बजेर 20 मिनट गइसक्यो। ल, मेरो डेस्टिनेसन आइपुग्यो, नजिक नजिक आइपुग्यो। ल, बल्ल आज चाहिँ थाहा भयो है, विदाउट गाडी विदाउट कार हिँडेर जाँदाखेरि कस्तो हुन्छ भन्ने अनुभव चाहिँ आज फर्स्ट टाइम गर्न पाइयो। बिचरा मेरो श्रीमती छोरीहरू चाहिँ एक एक घन्टा लाएर चाहिँ पुरा बाटोमा हिँड्थ्यो बिचरा। आज चाहिँ थाहा भयो कि कति दुःख हुँदो रहेछ भनेर। आमामा, 45 मिनट लगभग के हाल्ने सबै कटेर आएको छ। अब अलिकति अगाडि गएपछि मेरो डेस्टिनेसन आइपुग्छ। म चाहिँ यहाँ अहिले पर चाहिँ लेफ्ट साइडमा यहाँनिर रोयल मेलको चाहिँ यो चाहिँ अफिस हो। अब मेरो ग्यारेज चाहिँ पर अगाडिपट्टि। ल, घरबाट यहाँ ग्यारेजमा आउँदाखेरि चाहिँ लगभग 1 घन्टै लाग्दो रहेछ। ल, गाडीमा चाहिँ आएको भए बस भाडा पनि कति लाग्थ्यो होला, बस भाडा पनि सेभ भयो, जिउलाई पनि एकदम एक्सर्साइज, मजा आइरहेको छ चाहिँ। ल, आफ्टर 45 मिनटपछि आइपुग्यो है, लोकल ग्यारेजनिर आइपुग्यो। अब पैसा सैसा बुझाउने, अनि गाडी लिएर घर जाने। ग्रामले चाहिँ गाडी रेडी भइसक्यो भन्दै थियो। ल finally GR auto service limited, यो चाहिँ मेरो लोकल ग्यारेज। कहाँ छ गाडी? गाडी यहाँ रहेछ। ल Hi Graham. Hi, you all right? Okay, ल गाडी रेडी भयो। How's it going? Is it good?
Yeah, I just topping the level up a little bit.
Yeah, everything all right?
Yeah, just have to recheck it in the morning, but that's about it.
Okay.
All right.
Okay. ल गाडी पनि पुरा फ्यान्टास्टिक भइसकेछ। Looks nice. के को धुवा यस्तो?